यो दाङको एउटा मसाज सेन्टर हो। आज हामी तपाईलाई यहाँ हुने सम्पूर्ण कामको बारेमा भिडियो रिपोर्ट देखाउँदैछौँ। यहाँ आउने हरेक व्यक्ति यसको लाभ लिएर मात्र फर्कन्छन्। अन्य मसाज सेन्टरभन्दा यहाँ अलि फरक तरिकाले काम गरिन्छ भने अन्यको तुलनामा अन्य मसाज सेन्टरभन्दा शुल्क पनि यहाँ कम छ। आउनुहोस्, यहाँ हुने सम्पूर्ण गतिविधिको बारेमा थाहा पाउन पुरा भिडियो हेरौँ।
हुनाले अहिले अझै त्यस्तो महसुस त भएको छैन।
रियाक्सन प्राप्त गरिरहनु भएको छ?
अलिकति
फुर्ती आएको छैन शरीरमा?
अलिकति आनन्द जस्तो त भइराखेको छ।
यहाँलाई स्वागत छ साइनिङ नेपालमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रेमराज लामिछानेज्यूलाई पनि र साइनिङ नेपाललाई पनि। मेरो व्यवसाय तपाईँहरूको अनलाइनमा आउनु भनेको मेरो केही विज्ञापन हुनु पनि हो र जो पीडित हुनुहुन्छ उहाँहरूलाई यहाँबाट सेवा लिने एउटा अवसर मिल्नु पनि हो। हार्दिक धन्यवाद छ यहाँलाई।
दर्शकबिनलाई तपाईँको शुभ नाम भनिदिनुहोस् न पहिला।
म प्रकाश सिंह पुनमगर हो।
हजुरको घर चाहिँ कता हो?
मेरो जन्मस्थान रुकुम, अहिले कर्मथलो यहीँ दाङ बनाउँदैछु, घोराई 13मा बसिरहेको छु।
भर्खरै तपाईँले दाङको यो घोराईमा है, यो बाल मन्दिरको छेउमा तपाईँले मसाज सेन्टर खोल्नु भएको छ है, कति दिन भयो ठ्याक्कै खोलेको?
मैले भर्खरै मात्र अस्ति शनिबारको दिन ओपनिङ गरेको, आज 4 दिन जति भयो। र यो 4 दिनको बिचमा जति पनि यहाँ बिरामीहरू आउनु भएको छ, आशा लाग्दो छ, राम्रै भइरहेछ।
जस्तो कि तपाईँले के उद्देश्यले मसाज सेन्टर खोल्नुभयो, अलिकति इतिहासतिर जाउँ है। तपाईँले के उद्देश्यले खोल्नुभयो र कहाँनिर कुन लाइफको कुन पोइन्टमा गएर तपाईँले चाहिँ मसाज सेन्टर खोल्नुपर्छ भन्ने उद्देश्य राख्नुभयो?
सर्वप्रथम त यो नधातेर भन्नुपर्दा यो बेरोजगारी नै हो। दोस्रो कुरा बेरोजगारीको साथसाथै यो एउटा रोजगारीको बाटो पनि हो। दोस्रो कुरा यो सेवा पनि हो। किन त भन्दा मैले घरमै हेर्छु, मेरो आफ्नै हजुरआमा, मेरो बुवा, मेरो मम्मी प्रेसर सुगरहरूको साह्रै समस्या छ। उहाँहरूलाई मैले यति दबाई गराएँ, यति दबाई गराएँ कि त्यो औषधि खुवाउँदा खुवाउँदा उहाँहरूको जिउ नै निदाइसक्यो, तर दबाईले चाहिँ राम्रो असर गरेन। अनि त्यसपछि यसको बारेमा मैले कता कता सुनेको थिएँ, त्यहाँ म आफै पुगेँ अनि त्यहाँ रिजल्ट त हेरेँ, राम्रो देखेँ। अनि त्यसपछि यसलाई चाहिँ मैले दाङमा पनि लानुपर्छ भनेर यो डिडिएस थेरापी जुन मसिन छ, पोखरा काठमाडौँपछि दाङमा नेपाल अधिराज्यभरि 3 ठाउँमा मात्रै छ, जुन चौथो चाहिँ अहिले लमैमा पनि आजको दिन उद्घाटन भएको छ। नेपाल अधिराज्यभरि यसको माध्यमबाट उपचार 4 ठाउँ मात्र भइरहेको छ।
जस्तो कि अब यो थेरापीबाट कुन कुन रोगको उपचार हुन्छ यो भनिदिनुहोस्।
सबैभन्दा पहिला त यो थेरापी कस्तो हो भन्ने बुझ्नुपर्छ। मैले अघि पनि भने मेरो थेरापी मसिनको नाम डिडिएस मसिन हो। यो डिडिएस को फुल फर्म हुन्छ डाइरेक्ट डिटक्सिफिकेसन सिस्टममा आधारित हुन्छ। यो भनेको मानव शरीरमा सिधै मानव शरीरमा उत्पन्न हुने बेकारको चिजसँग सम्बन्धित भन्ने चिज हो। अब जस्तो मानव शरीर त 75% पानीले बनेको छ, हामीले जानेका छौँ। अब यो 75% पानीमा हाम्रो दिनै जुन खानेकुरामा विषादीहरू छ, हाम्रो वातावरण एकदम प्रदूषित छ, अनि हामी दिनदिनै यो इलेक्ट्रिक चिजहरू प्रयोग गर्छौँ। योबाट चाहिँ हाम्रो शरीरमा धेरै बेकारका चिजहरू छ। अझ पूर्ण रूपले भन्नुपर्दा एसिडको मात्रा चाहिँ धेरै छ। अनि त्यो एसिडको मात्रा धेरै भएको हुनाले गर्दा पानी 75%लाई 100% मान्दा हाम्रो शरीरमा 80% एसिड छ, 20% मात्र अल्कालाइन भेटिन्छ। जुनसुकै मानव शरीरमा नेपालीहरूको हामीले यदि ल्याब टेस्ट गऱ्यौँ भने त्यो एसिडको मात्रा धेरै बढ्नु भनेको विभिन्न रोगले च्याप्नु हो, जस्तै सुगर, प्रेसर, ग्यास्ट्रिक, यिनी रक्त सञ्चारहरू राम्रोसँग भएन भने घुँडाघाँटी दुख्नु, युरिक एसिड हुनु, अनि नसा दब्नु लगायत विभिन्न समस्याहरू हुन्छ। र यो डिडिएस थेरापीबाट चाहिँ त्यही एसिड लेभललाई चाहिँ न्यून गर्छ। एसिड लेभल जानु भनेको हाम्रो शरीरबाट बेकारको चिज जानु, त्यो शरीर सफा भयो भने सानतिना समस्याहरू स्वतः
भनेपछि यसले मुख्यतया काम गर्ने भनेको शरीरमा भएको विकार चिजलाई त्यो जरैदेखि उखेलेर फाल्ने भन्नुको तपाईँले भन्नु खोजेको त्यही हो।
एकदमै त्यही हो, एकदमै शरीर र स्पेसली नसा सम्बन्धी यसको चाहिँ मानव शरीरमा हुने हड्डीको समस्या बाहेक अरू सबै समस्यालाई चाहिँ योबाट राम्रो लाभ लिन सकिन्छ।
ठ्याक्कै भन्नुपर्दाखेरि कुन कुन रोग, जस्तो ग्यास्ट्रिक भयो होइन, भन्दै जानुहोस् त कुन कुन रोग ठिक हुन्छ?
हजुर, स्पेसली यो बनेको चाहिँ नसा सम्बन्धी हो, जस्तो कि प्यारालाइसिसका समस्या हुन्छ, प्यारालाइसिसको समस्या भएकाहरूले यहाँबाट लिन सक्नुहुन्छ, नसा दबेकोले लिन सक्नुहुन्छ, जोड्नेहरू दुखेकोले लिन सक्नुहुन्छ। अझ कतिपय महिलाहरूको स्तनमा गाँठागुठीहरू भेटिन्छ, त्यो गाँठागुठी भोलिको दिन गएर ट्युमर भएर क्यान्सर हुने समस्या त्यही हो भन्नलाई लाज मान्नुहुन्छ। म महिलाहरूलाई यहीँबाट आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूको स्तनमा त्यस्तो गाँठागुठी छ भने आउनुहोस्, म 100% ग्यारेन्टीको साथ दावा गर्छु तपाईँको त्यो गाँठागुठीहरूलाई निको बनाइन्छ।
र मानव शरीरमा हुने ती बेकारका चिजहरू गएपछि मैले अघि पनि भने तपाईँको शरीर स्वतः सानतिना समस्याबाट आफै मुक्त भइहाल्छ। मुख्य रूपमा चाहिँ नसाबाट हुने सम्पूर्ण समस्या, अनि स्तनमा हुने गाथागुठीहरू, अनि तपाईँका युरिक एसिडहरू, सुगर र प्रेसरको लागि चाहिँ एकदमै प्रभावकारी छ यो मसिन।
जस्तो कि यो डिडिएस पद्धतिले कसरी काम गर्छ?
यो डिडिएस पद्धति मैले अघि पनि भने फेरि त्यही हो। डिडिएस पद्धति यो एसिड बेस थेरापी हो। यो एसिड बेसमा आधारित भएको हुनाले मैले यो जति पनि यहाँ बिरामीहरू आउनुहुन्छ उहाँलाई मैले मसँग एउटा तेल छ, यसको क्रिम छ, त्यो लगाएर मालिस गर्ने क्रममा अब दर्शकहरूले यहीँ आएर देख्न सक्नुहुनेछ। यो डिडिएस मसिन अहिले म भिजिट पनि गराउनेछु दर्शकहरूलाई। यो सिस्टम कस्तो हुन्छ भन्दाखेरि एउटा लिड चाहिँ जो बिरामी हुन्छ उहाँलाई जोड्ने, उहाँको शरीरमा टच गर्ने, एउटा मेरो खुट्टामा हुन्छ, अनि मैले चाहिँ उहाँलाई छुँदाखेरि मेरो हातबाट करेन्ट जान्छ। अब यो करेन्ट जाँदाखेरि धेरै जसोले यो यही इलेक्ट्रिक हो कि भनेर डराउने पनि गर्नुहुन्छ। असलमा मानव शरीरमा पनि यो बायो इलेक्ट्रिसिटी हुन्छ भन्ने कुरा धेरै पढे लेखेका विद्वानहरूको मुखबाट सुनिन्छ। त्यही इलेक्ट्रिसिटी बायो इलेक्ट्रिसिटीको माध्यमबाट यो उपचार हो र योबाट थेरापी गर्ने क्रममा धेरै पसिना निस्किन्छ र हाम्रो मानव शरीरमा भएका यिनी एसिडहरू चाहिँ त्यो पसिना र पिसाबको माध्यमबाट निकालेर बाहिर फालिन्छ।
भनेपछि तपाईँले अहिले चाहिँ होइन, तपाईँले आफ्नो जीवनमा जुन जुन थेरापी सुरु गर्नुभयो नि, ठ्याक्कै निको भएकाको सङ्ख्याको गन्दा पर्दाखेरि कति भएको छ?
मैले भर्खरै 4 दिन भयो होइन, यो 4 दिनमा के रिजल्ट हुन्थ्यो र
त्यही पनि तपाईँले देखेको अन्य ठाउँमा
तैपनि मेरो आफ्नै बुवाको मैले यहाँ कथा सुन, यो अकुपञ्चर थेरापी यहाँ घोराइमा खोलेका छन् साथीहरूले, म नाम लिँदैन। उनीहरूले महिनाको 15,000 फिस लगिरहेका छन्, अनि दैनिक 500देखि 1000 रुपियाँको त्यो इन्जेक्सनहरू लगाउनुपर्छ, त्यो न्युट्रिसनहरू खानुपर्छ भनेर कम्तीमा पनि एउटा बिरामी यो अकुपञ्चर थेरापीमा छिर्यो भने न्यूनतम पनि उसको 30देखि 40-45 हजारसम्म मासिक खर्च निकालिरहेछन् र पनि बिरामीहरू केही सन्चो हुन्छ कि भनेर गएका छन्। मैले चाहिँ एकदमै सहुलियत ब्याज, एकदमै मलाई 1-2 पैसा मात्रै आओस् भन्ने हिसाबले चाहिँ यो व्यवसाय सञ्चालन गरेको छु। जम्मा मासिक आउनेलाई 60,000 रुपियाँ मात्रै हो,
भनेपछि मासिक रूपमा जो यहाँ आउनुहुन्छ बिरामी, उहाँलाई तपाईँको शुल्क लाग्ने शुल्क भनेको मात्र 7,000 रुपियाँ।
मात्र 60,000। मैले मुनाफा लिएको छैन भन्ने अलिकति प्रुफ तपाईँहरूको माझमा राख्छु। अलिकति त छ मुनाफा, तर त्यस्तो मान्छेलाई गाड्ने तरिकाले ल्याएको छैन। जस्तो मैले यहाँनिर यो देखाउन चाहन्छु हजुरहरूलाई, यो अकुपञ्चर मसाज, यो जुत्ताको सोल तपाईँहरू फेसबुकमा युट्युबमा हेर्नुहुन्छ होला। यो अनलाइन सपिङ, यसको मूल्य हजुरहरूले 1100 1000देखि माथि नै भेटाउनुहुन्छ। यो मैले जम्मा 600 रुपियाँमा दिइरहेको छु। अब भनेपछि हजुरहरू आफै बुझ्नुहोस्, मैले धेरै मुनाफा लिने भए त मैले पनि 1000 भन्न सक्थेँ, 600 रुपियाँमा दिएको छु। मैले जति खरिदमा आउँछ 10-20 रुपियाँ 20-40 रुपियाँ आफूलाई मुनाफा लिएर मेरो बिरामी जति पनि आउनुहुन्छ उहाँलाई सहज होस् भन्ने तरिकाले यति सस्तो दिइरहेको छु। यसै गरी मोटापा हटाउनको लागि यो सोना स्लिम बेल्ट भनेर हामी विज्ञापन टिभीहरूमा युट्युबमा हेर्ने गर्छौँ। यसको मूल्य पनि तपाईँहरूले चाहिँ 1000, 1500, 2000 विभिन्न रेटहरूमा पाउन सक्नुहुन्छ। मैले जम्मा यो 800 रुपियाँमा उपलब्ध गराइरहेको छु होइन,
भनेपछि अन्यमा पाइने भन्दा तपाईँले केही सहुलियतमा दिनुभयो।
धेरै धेरै सस्तो दिइरहेको छु। र थेरापी पनि मैले अन्तको भन्दा धेरै राम्रो रिजल्ट त यहाँबाट दिन सक्छु, म दावाको साथ भन्छु। हड्डीका समस्या प्लिज मसँग सम्पर्क नगर्नुहोला। हड्डीको समस्या बाहेक अन्य समस्या मसँग एकचोटि भेट्नुहोस्, मैले चाहिँ तपाईँहरूलाई सन्तुष्ट बनाएर फर्काउनेछु।
ठिक छ, यो कुराकानीको लागि मैले तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु होइन। अब हामीले पनि सुन्न पाऊँ, यहाँ जो बिरामी आउनुहुन्छ उहाँ निको भएर जानुभएको हामीले केही हप्तापछि थाहा पाऊँ है।
एकदमै एकदमै म भर्खरै 4 दिन भयो मैले भन्दैछु, हजुरको समय मिलेसम्म 1 महिना पछाडि आउनुहोस्। मसँग 2-4 जना महिनाको हिसाबले जोइन भइसक्नु भएको छ बिरामीहरू, उहाँहरूको रिजल्ट त कस्तो हुन्छ तपाईँ आफै आफ्नै आँखाले देख्नुहुनेछ।
हस्, यो कुराकानीको लागि त यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रेमराजजीलाई पनि र यो साइनिङ नेपाललाई पनि। हवस्, धन्यवाद। अनि सम्झौता गराएर लिन्छु भनिसकेपछि तपाईँले के गर्नुहोस् भने तल आउनुहोस्, त्यो सम्झौता कागज कसरी बनाउँछन् म भनिदिन्छु। म भोलि आउँछु सर भनेर आउनुहोस्।
के अरे, ड्र्यागन भन्ने हो कि के भन्ने किरा हुन्छ नि, त्यस्तै रहेछ अरे।